लिएको छु। र सायद उहाँले आज यो डिएक्सन प्लेटफर्म मलाई नदिएको भए म आज तपाईँहरू माझमा आउने थिएन र मैले वास्तविक जिन्दगी के हो भन्ने कुरा पनि बुझ्ने थिएन। अहिले मलाई यो डिएक्सन प्लेटफर्म दिनुभयो र आज तपाईँहरू माझमा छु। मलाई यो स्वास्थ्य, समृद्धि अनि खुसी सबै चिज एकै ठाउँमा पाइने प्लेटफर्म देखाउनु हुने मेरो स्पोन्सर एसएसडी मोहित थापा सरलाई पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि तपाईँको म एउटा चाहिँ बिजनेस पार्टनर महेन्द्र साई तपाईँलाई धेरै मिस गरेको छु र धेरै धेरै सम्मान गर्न चाहन्छु मेरो सेकेन्ड प्यारेन्ट्स। र त्यसै गरी यो आजको जुम वेबिनारमा मलाई यहाँसम्म पुर्याउनु हुने, यहाँसम्म पुर्याउनुको लागि सहयोग गर्नुहुने एकजना हाम्रो मिस हुनुहुन्छ, जसले आज मलाई यो वेबिनारमा एउटा स्पिकरको रूपमा चाहिँ बोल्नको लागि उहाँले चाहिँ मलाई यो जुन नेटवर्क जोडिदिनु भयो, त्यसको लागि पनि हाम्रो एकदमै ग्रेट म्याम दुर्गा विक म्यामलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यो धेरै लामो समयसम्म हामीले चाहिँ यो जुम मिटिङ लिइरहेका छौँ। एकदमै हाम्रो ग्रेट गुरु, एकदमै डाइनामिक लिडर, जसको आवाजमा मिठास छ, जसको एउटा चाहिँ बोल्ने हरेक शब्द शब्दमा मिठास छ, त्यो म एकदमै मोटिभेट छु। म एकचोटि मैले उहाँसँग पर्सनली च्याटमा पनि कुरा गरेको छु, जो आजको एकदमै होस्ट हुनुहुन्छ हाम्रो एकदमै great sir ESD Pramod Tamang sir. तपाईँले यति लामो समयसम्म यो जुम मिटिङ चलाउँदै गर्दा तर आज मैले सोचेको थिएन कि मलाई पनि यो अपर्च्युनिटी मिल्छ भनेर। म यति खुसी छु, यति खुसी छु, या मैले जानेर बोलु या नजानेर बोलु, म तर 100% बोल्छु भन्ने चाहिँ ममा यस्तो कन्फिडेन्स आएको छ कि जुन आज यति ठुलो जुम एउटा चाहिँ वेबिनारमा पनि मैले चाहिँ बोल्ने जुन अपर्च्युनिटी पाएँ, यो मेरो लागि एकदमै ठुलो सौभाग्यको कुरा हो। र त्यसैले यो अपर्च्युनिटी प्रदान गर्नुहुने आजको जुम मिटिङमा मलाई चाहिँ एउटा बोल्ने मौका दिनुभएकोमा धेरै धेरै सम्मान अनि चाहिँ हृदयदेखि नै नमन टक्राउन चाहन्छु प्रमोद तामाङ सर हजुरलाई। सो त्यसै गरी जसरी आज चाहिँ हामी विश्वभरिका सम्पूर्ण मान्छेहरू जो एउटा चाहिँ आज अस्वस्थ एउटा चाहिँ व्यक्तिहरू स्वस्थ हुने र एउटा चाहिँ रोगी मान्छेहरूलाई निरोगी बनाउने र निरोगीलाई रोगै लाग्न नदिने जुन मिसन र भिजनका साथ स्वास्थ्य, समृद्धि, खुसी सबै चिज एकै ठाउँमा पाइने जुन प्लेटफर्म निर्माण गर्नुभयो, आज जो एउटा चाहिँ कम्पनीको फाउन्डर जसलाई हामी नसम्झेर रहन सक्दैनौँ, आज उहाँले यो सायद डिएक्सन प्लेटफर्म निर्माण नगरिदिएको भए तपाईँ हामी सायद यसरी एक अर्कामा जुट्न पाउने थिएनौँ र एक अर्का माझ हामी चाहिँ सेयरिङ गर्न पाउने थिएनौँ र हामीले आफ्नो ड्रिमलाई पुरा गर्न सक्ने थिएनौँ। सायद आज उहाँले नै यो प्लेटफर्म निर्माण गर्नुभयो, त्यसैले त वर्ल्डभरिका 1 करोडभन्दा बढी आज डिस्ट्रिब्युटरहरू आज डिएक्सन कम्पनीमा आबद्ध भएर ठुलो ठुलो सपनाका साथ काम गरिरहेका छौँ। त्यसैले सबैजनाले हामीले सम्झिनै पर्ने हुन्छ, जो कम्पनीको सिइओ दातु डाक्टर लिम सियोजिनलाई पनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। र आजको जुन सेसन हुनेवाला छ, जुन सेसन मैले तपाईँहरू माझमा दिनेछु र एकदमै म चाहिँ दिल र दिमागदेखि नै दिनेछु। मैले कोसिस गर्नेछु आज जसरी आज तपाईँहरू माझमा म आएको छु भने मलाई यो छैन कि आज म तपाईँहरू माझमा सिकाउनलाई आएको छु, होइन, म आज एकजना मान्छे मात्रै तपाईँहरू माझमा बोल्नेछु भने तर तपाईँहरू सबैजना जति हुनुहुन्छ तपाईँहरूबाट धेरै सिक्ने एउटा चाहिँ अवसर मैले पाउनेछु र सिक्ने पनि छु भन्ने चाहिँ मैले विश्वास गरेको छु। अनि आज जुन एउटा जुन प्लेटफर्म छ, यो प्लेटफर्मको विषयमा मात्रै एउटा चाहिँ सिस्टमको विषयमा सानो एउटा केही कुरा भन्छु मैले। जति पनि हामी अहिले चाहिँ यहाँ पार्टिसिपेट छौँ, करिब करिब हामी 174 जना छौँ र यसमा सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसलाई सम्झिनै पर्ने हुन्छ। यानि कि आज म यो मानेमा मैले गर्व गर्छु। एकचोटि मैले धेरै पहिला पनि बोलेको थिएँ यही मिटिङमा, हाम्रो जो आज नेपालीहरूको सान जसले आज फर्स्ट नेपाली डायमन्ड जो मलेसियाबाट चाहिँ डायमन्ड बन्नुभएको थियो हाम्रो रामकृष्ण अयर सर, हजुरलाई धेरै धेरै सम्झिन चाहन्छु। यानि कि तपाईँको नामले आज हामी सबैको छाती एकदमै चौडा भएको छ, हामी सबै एकदमै खुसी छौँ। यानि कि तपाईँ एउटा फर्स्ट एउटा चाहिँ नेपालको नाम चिनाउन सफल हुनुभएको छ र यो म हरेक बेला हजुरलाई मिस गर्छु र एकदमै आज गर्व गरिरहेका छौँ। तपाईँले आज जुन फर्स्ट नेपाली डायमन्ड भनेर जुन एउटा चाहिँ यो ग्रुप जुन अर्गनाइज एउटा चाहिँ एउटा गरेका छौँ, गर्नुभएको छ, यसको लागि एकदमै सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। त्यसै गरी म नसम्झेर फेरि रहन सक्दिनँ, जुन IMD international managing director Ashish Jasani sir, हजुरलाई पनि धेरै धेरै सम्मान छ। आपको भी मैं बहुत मिस करता हूँ। सो अब म चाहिँ थोरै थोरै चाहिँ अब यो डिएक्सन कम्पनी आज सिस्टम, यदि सिस्टम छ भने तपाईँहरू सबैले बुझ्नु होला कि सिस्टमले नै संसारमा हरेक चिज परिवर्तन हुन्छ। यदि सिस्टम भयो भने दुनियाँमा सबै चिज सिस्टमले नै आज चाहिँ चेन्ज भएको छ। सो यसको विषयमा सानो कुरा के भन्न चाहन्छु भने यदि हामीले सोच्नुहोस्, एउटा फलामको एउटा चाहिँ डल्लोलाई तपाईँले पानीमा फाल्नुभयो भने डुब्छ, त्यही फलामको डल्लोलाई तपाईँले आकाशतिर फाल्नुभयो भने तल भुइँमा खस्छ। तर त्यही फलामको एउटा डल्लोलाई कुनै एकजना व्यक्तिले बोकेर हिँड्नुपर्छ भने असम्भव छ, सक्दैन, गाह्रो छ। तर आज एउटा सिस्टम पायो, आज त्यही फलामको डल्लोले सिस्टम पाउँदा आज चाहिँ जुन पानीमा फाल्दा डुब्छ भने त्यो फलामको डल्लोलाई जेम्स वाकले सिस्टममा ढाल्नुभयो र आज समुद्रमाथि जहाज बनेर हिँडेको छ, समुद्रमाथि पानी जहाज बनेर हिँडेको छ। त्यही फलामको डल्लोलाई आकाशमा फाल्दा भुइँमा खस्छ, राइट दाजुभाइले त्यसलाई सिस्टममा ढालेर आज चाहिँ आकाशमा प्लेन बनेर उडिरहेको छ। र त्यही फलामको डल्लोलाई सिस्टममा ढालेर यदि 50औं डब्बाको ट्रेन बनेर चाहिँ गुडिरहेको छ भने सोच्नुहोस्, यदि तपाईँ हामीले पनि डिएक्सन कम्पनीको सिस्टम पाएका छौँ भने डेफिनेटली एक न एक दिन तपाईँ हामी सक्सेस व्यक्ति बन्नेछौँ। र तपाईँ हामी भनेको चाहिँ एउटा हरेक व्यक्ति के हो त भन्दाखेरि कम्पनीको एउटा चाहिँ डिएक्सन कम्पनीको क्राउन एम्बेसेडर 100% बन्नेछौँ। तर सिस्टमलाई चाहिँ फलो गर्न जरुरी छ। सोच्नुहोस्, आज निर्जीव वस्तुले सिस्टम पाउँदा उड्न सक्छ, गुड्न सक्छ, होइन, धरतीमा चाहिँ गुड्न सक्छ, पानीमा तैरिन सक्छन्, होइन, हामी किन सक्दैनौँ? यानि कि यति राम्रो सिस्टम पाएका छौँ जुन यो सिस्टमलाई तपाईँ हामी सबैले माया गर्न जरुरी छ। र अब चाहिँ यो जुन मेरो सेसनमा मैले चाहिँ स्लाइडद्वारा चाहिँ मैले देखाउने छु, प्रमोद सर, मेरो जुन पावर पोइन्टबाट अलिकति मैले सिस्टम नजानेर पनि हुनसक्छ, मैले एक एक गरेर देखाउन सक्दिनँ, म ग्यालरीमा गएर नै देखाउने छु। हुन्छ नि होइन सर?
ओके सर, ओके, एलाउड छ सर, तपाईँको स्लाइडिङको लागि एलाउड छ, तपाईँले देखाउन सक्नुहुन्छ सर।
मैले जो स्लाइड बनाएको छु, एक्चुली आज मेरो टपिक जो रहेको छ एउटा चाहिँ कसरी डिएक्सन बिजनेसलाई फास्ट रूपमा चाहिँ ग्रो गर्न सकिन्छ, होइन, how to build DXN business quickly, हामी डिएक्सन बिजनेसलाई कसरी छिटो चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने विषयको टपिक रहेको छ। मेरो टपिकमा जानुभन्दा पहिला म एउटा तपाईँहरू माझमा सानो एउटा चाहिँ स्टोरी भन्न चाहन्छु। एकदमै मलाई विश्वास छ तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ। र यहाँनिर थोरै के भन्न चाहन्छु भने प्लिज, भगवान्ले हामीलाई जुन शरीर बनाउनु भएको छ, जुन यो चाहिँ भौतिक शरीर निर्माण गर्नुभएको छ भने हरेक चिजलाई आफ्नो आफ्नो एउटा चाहिँ मतलब कार्य निर्वाह गर्नको लागि चाहिँ निर्माण गर्नुभएको छ। तर त्यो कार्य निर्वाह गर्नको लागि निर्माण गर्नुभएका हाम्रा शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई हामीले सही तरिकाले चाहिँ युटिलाइज गर्यौँ भने अवश्य पनि हामी सक्सेस हुन सक्छौँ। सो त्यसैले म आज बोलिरहेको छु, मलाई लाग्छ कि म आज यदि चाहिँ यो एउटा चाहिँ यो जुम एउटा चाहिँ अर्गनाइज एउटा टिममा म तपाईँहरू माझमा बोलिरहेको छु भने मलाई लाग्छ यानि कि हुनुहुन्छ, एकदमै ग्रेट व्यक्तित्व हुनुहुन्छ, तर म भित्रको कन्फिडेन्सले म अवश्य पनि एउटा चाहिँ केही कुरा बोलिरहेको छु र म सिकाइरहेको छु भन्ने मैले चाहिँ सोचिरहेको छु। यानि कि त्यसैले अब मैले बोलिरहँदा तपाईँहरू सबैजनाले एकदमै ध्यान दिएर सुनिदिनु हुनेछ, किनभने म यो विनम्र अनुरोध गर्दछु र अवश्य पनि सबैजना ज्ञानी हुनुहुन्छ, सबैजना जीवन परिवर्तनको सपना बोकेर हिँड्नु भएको छ, सबैजनाले आफ्ना हरेक इच्छा चाहनाहरू पुरा गर्ने सोच गर्नुभएको छ, सबैजनाले कुनै न कुनै रिजन बोकेर हिँड्नु भएको छ भने अवश्य पनि तपाईँ दायाँ बायाँ नगरिकन सुन्नुहुनेछ। र त्यसैले त भगवानले तपाईँलाई दुईवटा कान दिएको छ, किनकि तपाईँलाई धेरै सुन्नको लागि।
त्यसैले त भगवानले एउटै मात्रै मुख दिएको छ थोरै बोल्नको लागि। सो यदि हामीले सुन्ने बानीको विकास गर्यौँ भने अवश्य पनि हामी सफल हुन सक्छौँ, कि हामी सक्सेस हुन सक्छौँ। भनिन्छ जो व्यक्तिले सुन्छ त्यो व्यक्तिले सिक्छ, जो व्यक्तिले सुन्छ त्यो व्यक्तिले सिक्छ र जो व्यक्तिले सिक्छ त्यही व्यक्तिले दुनियाँ जित्छ। आज संसारमा जो डिजिटल मान्छेहरू छन् ती मान्छेले सुन्ने बानीको विकास गरे अनि तिनीले सिकेर त्यही व्यक्ति आज चाहिँ दुनियाँमा जितेका छन्। त्यसैले तपाईँहरूले सुनिदिनु हुनेछ भन्ने आशा एवं विश्वास गर्दछु। र म सानो स्टोरी तपाईँहरू पस्किनेछु र स्टोरी यस प्रकारको छ कि अलिकति डाइरेक्ट सेलिङ व्यवसायले नै एउटा चाहिँ सम्बन्धित रहनेछ र म अन्तिममा यसको विषयमा पनि तपाईँलाई भन्नेछु। र आज एउटा तीनजना एकदमै भनौँ न अभियुक्त हुन्छन् अथवा उनीहरूले कुनै गल्ती गरेको कारणले गर्दा त्यो तीनजना व्यक्तिहरूलाई जेलमा लिने चाहिँ निर्णय हुन्छ। जब त्यो तीनजना व्यक्तिलाई जेलमा लिने निर्णय हुन्छ अनि त्यसपछि 10 वर्षको लागि जेल हाल्ने भन्ने कुरा फिक्स भइसकेपछि जब अदालतले चाहिँ त्यो डिसिजन हानिसकेपछि अनि जब तिमीलाई जेलमा लिने बेलामा अन्तिम पटक त्यो तीनजनाको इच्छा सोधिन्छ। सर मेरो आवाज क्लियर आएको छ नि?
एकदमै एकदमै क्लियर आएको छ सर, एकदमै।
Okay, thank you so much sir.
Okay.
अनि जब त्यो तीनजनाले अन्तिम पटक तिनीहरूको इच्छा सोधिन्छ, भनिन्छ अब 10 वर्षको लागि तिमीहरूलाई जेलमा हालिन्छ र अब 10 वर्षसम्मको लागि तिमीहरूको केही एउटा अन्तिम इच्छा छ भने भन्न सक्छौ, त्यो एउटा इच्छा चाहिँ पुरा गरिन्छ भनेर त्यहाँ चाहिँ कुरा गरिन्छ। अनि त्यसपछि त्यो तीनजना मध्ये अनि उनीहरूले प्रत्येकजनाले आफ्नो इच्छा बताउँछन्। अनि पहिलो व्यक्तिले भन्छ, हुन्छ 10 वर्षको लागि यदि हामी जेल जाँदैछौँ, यदि इच्छा पुरा गरिन्छ, मेरो डिमान्ड पुरा गरिन्छ भने म एकदमै चुरोट पिउनको लागि एकदमै सोखी छु, मलाई 10 वर्षको लागि तपाईँले चुरोटको व्यवस्था गरिदिनु पर्यो भनेर चाहिँ उसले भन्छ। त्यसपछि अनि चुरोटको व्यवस्था गरिन्छ त्यो व्यक्तिलाई। त्यसपछि अर्को व्यक्तिलाई सोधिन्छ अनि उसले भन्छ, हो ठिक छ, म पनि एउटा चाहिँ 10 वर्षको लागि जाँदैछु र मेरो एउटा चाहिँ एउटा इच्छा यो छ कि म खाना खानामा एकदमै पारखी मान्छे छु, मलाई एकदमै खाना मनपर्छ, मिठो मिठो खाना, त्यसैले मलाई 10 वर्षको लागि हरेक खानाका परिकारहरूको म्यानेजमेन्ट गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो भनेर भनिएको हुन्छ। अनि त्यो कुरा पनि सहमति हुन्छ। फेरि तेस्रो व्यक्तिले चाहिँ सोधिन्छ र तेस्रो व्यक्तिलाई सोधिन्छ, उसले भन्छ ठिकै छ, मलाई पनि एउटा इच्छा मेरो छ कि 10 वर्षको लागि यस्तो मलाई चाहिँ मोबाइल दिनुहोस् कि जुन मोबाइल र एउटा चाहिँ सिम होइन रिचार्ज सबै व्यवस्था गरिदिनुहोस्, सायद चाहिँ चार्ज पनि एउटा चाहिँ कमै गर्नुपर्ने, लङ टाइम चल्ने त्यस्तो खालको मोबाइल र एउटा सिमको व्यवस्था गरिदिनुहोस्, यानि कि तपाईँहरूको पुलिस प्रशासनकै निगरानीमा रहेर नै मैले चाहिँ यो मोबाइल प्रयोग गर्नेछु भनेर त्यो भन्छ। अनि तिनैजनाको डिमान्ड चाहिँ पुरा हुन्छ र तिनैजनालाई जेलमा हालिन्छ। जेलमा हालिसकेपछि अनि जब उनीहरूको चाहिँ समय बित्दै जान्छ, 10 वर्ष पुरा हुन्छ, अनि 10 वर्षपछि तिनीहरूलाई बाहिर निकाल्ने कुरो हुन्छ। अनि निकाल्ने कुरो भइसकेपछि अनि जो पहिलो व्यक्तिले चाहिँ माग गरेको थियो जसले चुरोटको, जब त्यो व्यक्ति जेलबाट बाहिर निस्किन्छ अनि त्यो व्यक्ति एकदमै अस्वस्थ भएर आउँछ, एकदमै अस्वस्थ भएर आउँछ, उसको स्वास्थ्य एकदमै खराब भइसकेको हुन्छ र ऊ सायद केही लामो समय बाँच्न सक्ने अवस्था एकदमै कम हुन्छ। त्यसपछि सेकेन्ड जो मान्छे थियो जसले खानाका परिकारहरू मागेको थियो, अनि त्यो व्यक्ति पनि बाहिर निस्किन्छ। अनि बाहिर निस्किने बेलामा जसरी उसलाई भित्र हाल्दा त्यो गेटमा भित्र पठाइएको थियो, बाहिर आउँदा त्यो गेटभन्दा अझै ठुलो भएर मोटाएर एकदम ठुलो चाहिँ भुँडी बनाएर आउँछ त्यो मान्छे। त्यो पनि अस्वस्थ भएर आउँछ, यानि कि मोटाउनु भनेको स्वस्थ होइन, होइन, अस्वस्थ भएर आउँछ। र तेस्रो व्यक्तिले जब निकालिन्छ, तेस्रो व्यक्ति बाहिर आउने बेलामा हजारौं मान्छेको चाहिँ लाइन हुन्छ, जहाँ फुल माला अबिरले चाहिँ स्वागत गर्नको लागि मान्छेहरू पुरा बसिरहेका हुन्छन् बाहिर। अनि जब त्यो तेर्सो व्यक्ति बाहिर आउँछ, तेर्सो व्यक्ति बाहिर आउँछ अनि त्यो व्यक्तिलाई फुल माला अबिरले एकदमै स्वागत गरेर चाहिँ त्यो ठाउँबाट लिएका हुन्छन्, त्यो ठाउँबाट लिन्छन्। मित्रहरू, यदि तपाईँहरूले मेरो आवाज सुनिरहनु भएको छ सबैजनाले सोच्नुहोस्, त्यो व्यक्तिलाई 10 वर्षपछि त्यो जेलबाट त्यत्रो स्वागत गरेर बाहिर लिइरहेका छन् भने त्यो व्यक्तिले अरू कुनै व्यवसाय गरेको थिएन मित्रहरू। त्यो व्यक्तिले चाहिँ डाइरेक्ट सेलिङ व्यवसाय गरेको थियो र सिम र मोबाइलको प्रयोग गरेर, सोसल मिडियाको प्रयोग गरेर 21औं शताब्दीमा त्यो व्यक्तिले डाइरेक्ट सेलिङ व्यवसाय गरेको थियो र आज त्यो व्यक्ति आर्थिक रूपमा चाहिँ एउटा के हो त भन्दाखेरि सम्पन्न भइसकेको थियो। र सोच्नुहोस्, आज सबैले जुन आवाज सुनिरहनु भएको छ महेन्द्र साईको, तपाईँ हामी सबै अरू कुनै व्यवसाय गरिरहेका छैनौँ, त्यही डाइरेक्ट सेलिङ व्यवसाय गरिरहेका छौँ। र तपाईँहरू सबैजनालाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। अबको 10 वर्षपछि, अबको 5 वर्षपछि तपाईँ हामी नै एउटा यस्तो व्यक्ति हो कि एउटा चाहिँ हामी टोटल्ली फाइनेन्सियली एउटा चाहिँ फ्रिडम भइसक्ने र हामी हरेक चाहिँ आफ्ना आवश्यकता पुरा गरिसक्ने व्यक्ति भनेको तपाईँ हामी नै हो। त्यसैले सोच्नुहोस् डाइरेक्ट सेलिङ व्यवसायको पावर के हुँदो रहेछ। र त्यहाँभित्र आज एउटा चाहिँ डिएक्सन कम्पनी पाएका छौँ जसले सबै चिज दिन्छ, जहाँ आज यस्तो युनिक कम्पनी छ, यस्तो युनिक जुन चाहिँ प्रोडक्ट छ, यस्तो युनिक प्लान छ। यदि यो प्लानमा तपाईँ हामी हुँदा हुँदै पनि हामीले चाहिँ यदि हेलचेक्राइ गरेर पछि गरौँला, ढिलो गरौँला, केही समयपछि गरौँला भन्ने सोच्यौँ भने मित्रहरू हामी अगाडि बढ्न सक्दैनौँ। यानि कि यस यहाँनिर एउटा चाहिँ हिन्दीमा भनाइ छ, इंतजार करने वाले को उतने ही मिलती है जो कोसिस करने वाले छोड के जाते हैं। सोच्नुहोस् कि तपाईँ यदि डिएक्सन भोलि गरौँला, पर्सि गरौँला, यो गरौँला भनेर इन्तजार गर्नुभयो भने तपाईँलाई त्यही मिल्नेवाला छ जो कोसिस गर्ने व्यक्तिले छोडेको चिज पाउनुहुनेवाला छ। त्यसैले इन्तजार गरेर नबस्नुहोस्। भनिन्छ एउटा के अरे हिन्दीमा एउटा चाहिँ के अरे कल करेसो आज, आज करेसो अभी। प्लिज आजैबाट सुरुवात गर्नुहोस्, किनकि हामीले 20 साललाई विदाई गरेर 2021 सालमा आइसकेका छौँ। यानि कि 2020 साल सबैको लागि के हो त भन्दाखेरि एउटा चाहिँ एकदमै दुःखद पनि थियो र हामी त कतिपय हामी डिएक्सन गर्ने सबैको लागि एउटा अपर्च्युनिटी पनि भयो। र हुन त हरेक घटनाको दुईटा पक्ष नै हुन्छ, नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। तर पनि अब 2021 सालले कस्तो बनाउने, 2020 साल कस्तो बित्यो that is not matter, अब 2021 साल कस्तो बनाउने त्यो तपाईँहरूमा भर पर्छ। हामीले 2021लाई जसरी आज त्यो जेलबाट निस्किँदा जब हजारौँ मान्छेले चाहिँ सम्मान गरेको व्यक्ति थियो, जसले डाइरेक्ट सेलिङ व्यवसाय गरेको थियो, जो आर्थिक रूपमा सम्पन्न भइसकेको थियो, तपाईँ हामी त्यही व्यवसायमा छौँ, तपाईँ हामी डिएक्सन कम्पनीमा छौँ, जो आज चाहिँ संसारको एउटा चाहिँ के हो त भन्दाखेरि एउटा सबैभन्दा सर्वोत्कृष्ट एउटा चाहिँ प्रोडक्ट भएको कम्पनी, एउटा चाहिँ आफ्नै सबै चिज आफ्नै एउटा चाहिँ मातावतमा गर्ने कम्पनी, जो एउटा चाहिँ वान ड्रागन कम्पनी, तपाईँ हामी त्यो कम्पनीमा छौँ भने अवश्य पनि हामी सफल बन्नेछौँ। सो अब म आफ्नो स्लाइडद्वारा जान चाहन्छु केही कुरा तपाईँहरू बिचमा, र जुन मैले तपाईँले स्लाइड सो गर्नेछु, मैले सामान्य खालको चाहिँ एउटा चाहिँ तस्बिरद्वारा नै तपाईँहरूले बुझ्नुहुनेछ र जुन टपिकहरू छ केही त्यो टपिक तपाईँहरू माझमा म चाहिँ राख्नेछु। सर मेरो स्लाइड देखिरहेको छ?
एकदमै देखिरहेको छ सर, एकदम क्लियर छ sir.
Okay, thank you so much. र सबैजनालाई फेरि पनि धैर्य धारण भएर बसिदिनु भएको छ, सुनिदिनु भएको छ। तपाईँको यो सुन्ने बानीले नै मलाई अझै धेरै ज्ञान प्राप्त गरेको छ। मैले पनि त्यो बानीको विकास गर्नेछु। Thank you so much सबै पार्टिसिपेट सबैजनालाई।
तो कौन सा घोड़े का बैल डाला है? पीने का कौन से पड़ा था? ये ऊपर नहीं चढ़ा, अभी तो चढ़ा नहीं, कल से डाला है ना? तीन बार आता नहीं है क्या? आज आया नहीं? नहीं, आज आया था सिक्स का पानी। तो गाड़ी में था ना? हाँ?
Good morning sir. Mahendra sir, तपाईँ लाइनमा हुनुहुन्छ?
ओके, सरी म अलिकति डिस्टर्ब भएँ, तपाईँहरू सबै माझमा म क्षमा माग्न चाहन्छु। र thank you so much फेरि पनि जुन one world one market concept बोकेको कम्पनीमा तपाईँ हामी छौँ र यो कम्पनीमा हामी कुनै दुई मत नै छैन, कुनै शङ्का नै छैन कि हामी एउटा चाहिँ सफलता प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा कुनै शङ्का गर्न जरुरी नै छैन। हेर्नुहोस्, एउटा विश्व, एउटा वर्ल्डलाई one world one market, यो जब चाहिँ हाम्रो कम्पनीको लोगो जुन वर्ल्डमै तपाईँको चाहिँ यो देखाइएको छ, यो हेर्दा पनि छुट्टै प्रकारको एनर्जी आउँछ र तपाईँहरू सबैमा यो एनर्जी आउन जरुरी छ र यो एनर्जी सधैँ राखिराख्नुहुनेछ भन्ने आशा गरेको छु। र डिएक्सएन Smart business, DXN business, way to your financial freedom. DXN business यस्तो बिजनेसमा हामी छौँ भने अब तन मन अनि एउटा चाहिँ सबै लगाएर हामी चाहिँ काम गर्न जरुरी छ र हामी अगाडि बढ्न जरुरी छ। किनभने अब नेपालमा पनि डाइरेक्ट सेलिङ व्यवसायले सबै कुरा प्रक्रिया पुरा गरिसकेपछि अब नेपालमा कुनै पनि त्यस्तो रोकटोकको अवस्था नै छैन। तब हामी खुसीका साथ एकदमै गर्न सक्छौँ। यदि नेपालमा हुनुहुन्छ भने सबैजनाले नेपालबाट सुनिरहनु भएको होला। त्यसैले स्मार्ट बिजनेसमा तपाईँ हामी छौँ। जो स्मार्ट बिजनेस हुन त मान्छेहरू काम गर्छ, काम पनि के हुन्छ त भन्दाखेरि अब स्मार्ट वर्क अनि हार्ड वर्कमा फरक हुन्छ। हुन त अब हार्ड वर्क पनि हुन्छ, तर तपाईँ हामीले जसरी शारीरिक परिश्रम धेरै गर्नुपर्ने अवस्था चाहिँ हुँदैन, किनकि तपाईँ हामीले थोरै समय लगानी गरेर, थोरै हामीले चाहिँ के हो त भन्दाखेरि खर्च गरेर हैन, र हामीले चाहिँ बचेको समय प्रयोग गरेर पनि स्मार्ट बिजनेस गर्न सक्छौँ। हामी एउटा चाहिँ वर्ल्डको बिजनेसम्यान बन्न सक्छौँ भने त्यो प्रकारको अपर्च्युनिटी संसारको अरू कुनै पनि कम्पनीमा छैन जो डिएक्सन कम्पनीमा छ। र हामी सामान्य एउटा चाहिँ व्यक्ति असामान्य बन्ने एउटा सिस्टम डिएक्सन कम्पनीमा छ। त्यसैले तपाईँ हामीले एकदमै हृदयदेखि नै मनन गरेर लाग्न जरुरी छ। Good morning DXN. So मेरो इन्ट्रोडक्सन, म महेन्द्र साई, एड्रेस मेरो कैलाली नेपाल, हाल म महाराष्ट्र मुम्बईमा छु। मेरो यो आइडी हो। मेरो टपिक चाहिँ रहेको छ how to build your DXN business quickly. यहाँनिर इन छुटेको छ, यसको लागि सरी, सबैले बुझेर चाहिँ लेखिदिनु होला। अब यहाँ एउटा चाहिँ जुन सञ्जाल देखिएको छ, हामीले डिएक्सन व्यवसायलाई कसरी फास्ट अगाडि बढाउन सक्छौँ भन्ने विषयमा केही टपिकहरू छन्। त्यो टपिक तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु कि यदि कुनै पनि जब कामको सुरुवात गर्छौँ भने तपाईँ हामीले त्यो कामको सुरुवात गरिसकेपछि कुनै न कुनै योजना अथवा चाहिँ कुनै न कुनै प्लानद्वारा चाहिँ हामी अगाडि बढ्यौँ, अथवा मैले भोलिको गर्ने काम कस्तो गर्ने त। अब भनिन्छ नि, जो एकदमै अगाडिको मान्छे भन्छ नि, जो अगाडिको मान्छे जो हुन्छ त्यो अगाडि जहिले पनि हुन्छ। त्यसैले जति तपाईँले फास्ट गर्नुभयो, जति तपाईँले छिटो गर्नुभयो, त्यति तपाईँको लागि नै फाइदा हो। त्यसैले अब डिएक्सन कम्पनीमा काम गर्दै गर्दा अब हुन त अब चाहिँ सबै छिटो जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुरा होइन, निरन्तरता अवश्य रहनुपर्छ, तर पनि अझै कसरी फास्ट गर्न सकिन्छ त, यो मैले आफ्नै एउटा चाहिँ सोचले तपाईँहरू माझमा केही कुरा राख्ने कोसिस गरेको छु। र यदि कुनै त्यो ठाउँमा कुनै पोइन्टमा कुनै फरक यदि मिस्टेक भएछ भने पनि तपाईँले सुधारेर बुझ्नुहुनेछ भन्ने आशा एवं विश्वास गरेको छु। ओके, नम्बर 1 मा छ मेक अ डिसिजन। अब स्पेसल कुरा के हो त भन्दाखेरि तपाईँ हामीले जबसम्म डिसिजन लिँदैनौँ, डिएक्सन व्यवसायमा हामी आयौँ, हामीले जोइन गऱ्यौँ होइन, जोइन गरिसकेपछि हामीले चाहिँ अब काम सुरुवात गर्ने क्रममा तपाईँले कुनै पनि काम सुरुवात गर्दा त्यो निर्णय नै सही निर्णय लिन सक्नु भएन भने होइन, राइट डिसिजन लिन सक्नु भएन भने हामी छिटोभन्दा छिटो अगाडि बढ्न सक्दैनौँ। या डिएक्सन व्यवसाय होस् या अन्य कुनै तपाईँ बाहिरी ट्रेडिसनल मार्केटमा पनि तपाईँले कुनै काम गर्नुहुन्छ, कुनै पनि तपाईँले काम गर्नुहुन्छ भने तपाईँसँग डिसिजन लिन सक्ने क्षमता हुनु पर्यो। जहाँ मैले यो रतन टाटाको फोटो राखिएको छ यहाँ, उहाँले जुन चित्रले नै देखाएको छ कि डिसिजन तपाईँले कसरी लिने त। तपाईँसँग एउटा चाहिँ डिसिजन लिन सक्ने तपाईँसँग क्षमता भएन, तपाईँले व्यवसाय सुरुवात गर्नुभयो तर दुनियाँदारी चाहिँ तपाईँले कुरा सुनेर अल्मलिनुभयो होइन, दुनियाँदारी कुरातिर तपाईँ लाग्नुभयो। अब समाज कस्तो छ, एक त फेरि डाइरेक्ट सेलिङ व्यवसाय भनेपछि होइन, धेरैजना मान्छे अब नेटवर्क व्यवसाय भन्यो भने अब ज्वरो आउँछ। अब नेटवर्कको विषयमा थोरै मैले तपाईँले के भन्न चाहेँ भने, अब हामी साथीलाई कुरा गर्छौँ क्या, ल साथी है त तपाईँ चाहिँ अब मैले यस्तो यस्तो कम्पनी अथवा डिएक्सन कम्पनी, डाइरेक्ट सेलिङ अथवा नेटवर्क मार्केटिङ कम्पनीमा मैले काम गरिरहेको छु र तपाईँले चाहिँ हामी मिलेर काम गरौँ भनेर जब तपाईँले यदि भन्नुभयो भने होइन, त्यो साथीले भन्छ कि फोनमै कुरा गरिरहेको हुन्छौँ, तर त्यो साथीले भन्छ ए साथी मैले चाहिँ तपाईँको आवाज बराबर सुनिरहेको छैन, नेटवर्कले काम गरेको छैन, तर तपाईँले भनेको जो नेटवर्क मार्केटिङ हो त्यो एकदमै गलत हो। ल हेर्नुहोस्, त्यो व्यक्तिलाई, स्वयं व्यक्तिलाई थाहा छ कि नेटवर्कले काम नगर्दा कुरा हुँदैन भन्ने कुरा, तर त्यसैले नेटवर्कलाई गलत भनिरहेको छ। यो मान्छेको जो बुझाइ छ, यो बुझाइ एउटा चाहिँ के हो त भन्दाखेरि एउटा गलत हुँदाखेरि अलिकति चाहिँ मार्केटमा अलिकति अप्ठ्यारो चाहिँ महसुस हुन्छ काम गर्ने साथीहरूलाई होइन। त्यसैले त्यति बेला हामी अरूको कुरा सुनेर चाहिँ हामी के हो त भन्दाखेरि डिसिजन हामी लिन सक्दैनौँ।
र यदि त्यसो गर्यौँ भने हामी फास्ट अगाडि बढ्न सक्दैनौँ कि तपाईँसँग एउटा डिसिजन लिन सक्ने क्षमता हुनु पर्यो, होइन? आज नेटवर्कलाई त्यही व्यक्ति आज एउटा चाहिँ अन्यथा कोही नलिनु होला प्लिज। तपाईँ हामी हाम्रो जन्म के नेटवर्कबाट भएको होइन? के तपाईँ हामी जन्मिँदा नेटवर्कद्वारा भएको होइन जन्म? के हाम्रो मुवा बुवाको नेटवर्किङ सम्बन्ध होइन? हो नि। अरे दुनियाँमा नेटवर्क बिना के सम्भव छ? नेटवर्क बिना केही सम्भव छैन, सारा चिज नेटवर्कद्वारा नै हुन्छ। यदि तपाईँले भात खानुहुन्छ भने 5वटा औँलाको नेटवर्क चाहिँ जोडिएन भने तपाईँले मुखमा भात हाल्न सक्नुहुन्न। तर मान्छेको सोच के हुन्छ त भन्दाखेरि नेटवर्क गलत हो, किनकि यो जो एउटा नेटवर्क गलत हो भन्ने मान्छेको दिमागमा भूत छ, त्यसले गर्दा चाहिँ असर परेको छ। त्यसैले अब त्यस्ता मान्छेहरू थुप्रै तपाईँहरूलाई चाहिँ समस्या सिर्जना गर्न सक्छन्। त्यति बेला हामीले के हो त भन्दाखेरि एउटा चाहिँ राइट डिसिजन लिन सक्नु पर्यो। जब तपाईँले जस्तो अवस्थामा पनि म डिएक्सन गर्छु, किनकि मैले डिएक्सन पाएको छु, डिएक्सनबाट म सक्सेस बन्छु, डिएक्सनबाट मेरा सपना पुरा गर्छु, कि समाजमा हिजोको दिनमा तपाईँ कस्तो हुनुहुन्थ्यो र तपाईँले के के कुराले तपाईँलाई टर्चर छ, तपाईँलाई कुन कुराले असाध्यै पीडा भएको छ, त्यही पीडालाई समातेर तपाईँले डिएक्सन कम्पनीमा जब हाम फालिसक्नु भएको छ, डिएक्सन कम्पनी जस्तो प्लेटफर्म पाइसक्नु भएको छ भने राइट डिसिजन लिन जरुरी छ। जब तपाईँले सही डिसिजन लिन सक्नु भएन भने हाम्रो बिजनेस फास्ट जान सक्दैन। Okay, thank you so much. म नेक्स्ट स्लाइडमा जान चाहन्छु। डेभलप अ माइन्डसेट। तपाईँले माइन्डसेट गर्न जरुरी छ कि तपाईँले माइन्ड मेकअप नै गर्नु भएन, मैले भोलि के गर्ने, मैले पछि के गर्ने, मैले कस्तो प्लानिङ बनाएर अगाडि जाने, कि तपाईँसँग माइन्डसेट भएन भने पनि के हुन्छ त भन्दाखेरि हामी डाइरेक्ट सेलिङ डिएक्सएन कम्पनीबाट हामी छिटो रिजल्ट निकाल्न सक्दैनौँ। कि यदि छिटो हामीले रिजल्ट निकाल्न चाहन्छौँ भने मस्तिष्कको विकास गर्नु पर्यो, माइन्डसेटको विकास गर्नु पर्यो। हिजोको दिनमा कस्तो प्रकारको हामीले माइन्ड चलाइरहेका थियौँ र आज डाइरेक्ट सेलिङ पाइसकेपछि डिएक्सन कम्पनीभित्र आइसकेपछि कस्तो तरिकाले हामीले काम गर्ने त, तपाईँले त्यो एउटा चाहिँ माइन्ड सेट गर्न जरुरी छ। जबसम्म हामी सही तरिकाले डिसिजन गर्दैनौँ र सही तरिकाले हामीले माइन्ड सेट गर्दैनौँ, अनि हामी के हो त भन्दाखेरि छिटोभन्दा छिटो हाम्रो व्यवसायलाई फास्ट अगाडि बढाउन सक्दैनौँ। यानि कि यो एकदमै इम्पोर्टेन्ट कुरा छ। तपाईँहरू सबैले चाहिँ अवश्य पनि चाहिँ बुझेर आजबाट नै आफूलाई चेन्ज गरेर, आफ्नो माइन्डसेट चेन्ज गरेर, तपाईँले माइन्डसेटको विकास गरेर आफ्नो चाहिँ सही डिसिजन गरेर अगाडि बढ्नुहुनेछ भन्ने आशा एवं विश्वास गर्दछु सबैजनालाई। ओके, नेक्स्ट स्लाइड छ मेक फ्रेन्ड। यहाँ के छ त भन्दाखेरि यदि डाइरेक्ट सेलिङ व्यवसायमा यहाँ तपाईँले मैले भनेको छु कि चित्रद्वारा नै तपाईँहरूले हेर्नुहुनेछ, बुझ्नुहुनेछ। यदि तपाईँ डाइरेक्ट सेलिङ व्यवसायमा हामी छौँ भने अवश्य हामी कसै न कसैसँग जोड्नु पर्ने हुन्छ। यदि कसै न कसैसँग जोडेर हामीले काम गरेनौँ, जोडेर काम गरेनौँ भने अवश्य पनि हाम्रो व्यवसाय फास्ट अगाडि बढ्न सक्दैन। यानि कि कुनै पनि डाइरेक्ट सेलिङ व्यवसायमा तपाईँ हामीले हामीसँग बिजनेस पार्टनरहरू जोड्न जरुरी छ। तर यहाँनिर धेरै मान्छेहरूले यस्तो प्रकारको कुरा पनि भन्छन् कि जब तपाईँ डिएक्सन जोइन गर्नुभयो अनि तपाईँ जानुहुन्छ कसै साथीलाई अथवा कसै अङ्कललाई कसैलाई, ल मैले यस्तो यस्तो कम्पनीमा चाहिँ काम गर्दैछु, तपाईँ के हो त भन्दाखेरि हामीसँग चाहिँ यसरी काम गर्नु पर्यो, यहाँ जोडिनुपर्छ भन्नुभयो भने ए यो त चाहिँ जोड्ने काम पो रहेछ त, यस्तो प्रकारको चाहिँ समाजमा भन्छन् मान्छेले। तर मित्रहरू, यो दुनियाँमा नजोडेर भएको कुरा के छ? नजोडेर यो दुनियाँमा के भएको छ? कसैले यदि 50 तलाको एउटा बिल्डिङ खडा गर्छ भने त्यहाँ के प्रत्येक इँटा जोडिएको छैन? त्यहाँ पनि त जोडिएको छ। यदि कसैले तपाईँको चाहिँ होटल व्यवसाय गर्छ भने त्यहाँ क्या कसैसँग उसँग मान्छेहरू नजोडिएर उसको व्यवसाय भएको छ? यदि कसैले तपाईँको चाहिँ ठुलो फ्यान्सी पसल खोलेको छ या ट्रेडिसनल मार्केटको कुरा पनि हेर्नुहोस्, ए कसै न कोही न कोहीसँग नजोडिएर यो दुनियाँमा केही भएको छ। तर मान्छेको सोचाइ चाहिँ के छ त भन्दाखेरि अलिकति फरक भएको कारणले गर्दा त्यहाँ जोड्नुपर्छ भन्ने चाहिँ सोचाइ छ। त्यसैले तपाईँ हामीले के हो त भन्दाखेरि साथीहरूलाई जोड्नुपर्ने हुन्छ, साथीहरूलाई हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। मतलब साथीहरूलाई बनाउनु भन्दा पनि साथीहरूको जिन्दगी बनाउनु पर्ने हुन्छ, साथीहरूको लाइफ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले हामीसँग थुप्रै साथीहरू हुन्छन् र तपाईँहरूले डिएक्सन कम्पनीको हरेक चिजलाई, डिएक्सन कम्पनीको प्रोडक्टलाई, तपाईँले डिएक्सन कम्पनीको प्लानलाई, डिएक्सन कम्पनीको तपाईँको चाहिँ सिस्टमलाई के हो त भन्दाखेरि तपाईँ हामीले के हो त भन्दाखेरि साथीहरूलाई के त हामीले भन्नुपर्ने हुन्छ, हैन? भनिएको छ डिएक्सनको काम के अरे डिएक्सन गर्नको लागि तपाईँहरूले यो प्रोडक्ट युज गर्ने, use the product tell the story, हैन? तपाईँले युज गरेर अरूलाई कथा भन्ने त हो नि, कहानी भन्ने त हो नि, हैन? र त्यसैले के हो त भन्दाखेरि हामीसँग साथीहरू जोडिन जरुरी छ र साथीहरूलाई तपाईँले के हो त भन्दाखेरि अब मार्केटमा यस्ता खालका कुरा आउँदाखेरि पनि तपाईँले यो प्रकारको जवाब दिन सक्नुहुनेछ जो मैले पहिला भने कि जो नजोडेर यो दुनियाँमा केही पनि सम्भव छैन। हरेक चिज जोडिएर यदि एक ठाउँबाट समुद्रबाट चाहिँ पुल बनाइएको छ, नजोडेर भएको छ, त्यहाँ पनि प्रत्येक इँटा र सरिया जडान भएको छ। यदि के अघि मैले जहाजको कुरा गरेँ, त्यो जहाजमा पनि के जोडिएको छ नि, यदि कुनै चिज निर्माण हुन्छ भने, कुनै चिज एउटा सुन्दर हुन्छ, राम्रो हुन्छ भने त्यो जोडेर नै हुन्छ। त्यसैले डिएक्सन कम्पनीमा पनि हामी हरेक साथीहरू जोडेर नै हामी एउटा चाहिँ उहाँहरूको हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ र उहाँहरूको फ्युचर बन्नेछ, तपाईँको फ्युचर बन्नेछ र उहाँहरूको फ्युचर बन्नेछ, सबैको फ्युचर बन्नेछ। यति मात्रै होइन, र स्पेसल सबभन्दा वान अफ the best कुरा भनेको हामीले गुड हेल्थ पाउनेछौँ। किनकि स्वस्थ त हामीले त स्वस्थ रहनको लागि काम गरेका छौँ नि त। हाम्रो मिसन भनेको त, डाक्टर लिमको मिसन भनेको त संसारका हरेक रोगी मान्छेलाई निरोगी बनाउने र निरोगीले रोगै लाग्न नदिने मिसन हो नि त, होइन? र अब एक त निरोगी हुने, अनि निरोगी हुँदा हुँदै उसले चाहिँ खाँदा खाँदै होइन, खाँदा पिउँदा नुहाउँदा दल्दा घस्दा थुक्दा सबै गर्दा होइन, उसको सिस्टमले उसले चाहिँ भोलि एउटा चाहिँ लाखौँ रुपियाँ कमाउन सक्ने उसको चाहिँ एउटा बन्छ भने अनि हामीले नराम्रो त केही गरेका छैनौँ। त्यसैले हामीले प्रत्येकजना हामीले डिस्ट्रिब्युटर अथवा हाम्रो बिजनेस पार्टनरहरूलाई हामीले जोड्नुपर्ने हुन्छ। तेस्रो पोइन्टमा तपाईँले मेक फ्रेन्ड, साथीहरू बनाउनु पर्ने हुन्छ। Okay, thank you so much. म नेक्स्ट स्लाइडमा जान्छु। Develop positive daily habit. यहाँ हेर्नुहोस् है त, हामी के हुन्छ भन्दाखेरि हाम्रो हेबिट हामीले पोजिटिभ गर्छौँ कि गर्दैनौँ त, होइन? हामीले आफ्नो बानीलाई परिवर्तन गरेको कि गरेनौँ भनिन्छ। एउटा संसारमा यदि तपाईँलाई कसैले रोक्छ भने होइन, एउटा इन्डियाको एकदमै मोटिभेटर हुनुहुन्छ सन्दीप महेश्वरीको मैले भिडियो कहिलेकाहीँ हेर्दाखेरि उहाँले भन्नुहुन्छ कि संसारमा रोक्ने भनेको चाहिँ मान्छेलाई अरू कोही छैन होइन, दुईवटा दिवार छ भन्नुहुन्छ क्या, दुईवटा दिवार छ। दुई दिवार मध्ये पहिलो दिवार भनेको चाहिँ बाहिरको, जो अघि मैले भने यो राम्रो होइन, यो यस्तो उस्तो भनेर चाहिँ जो व्यक्तिले होइन फिल्मै नहेरिकन कहानी बताउने व्यक्तिहरू छन् समाजमा होइन, फिल्म नहेरेरै पुरा स्टोरी बताउने मान्छे छन्। जो डिएक्सनको ड थाहा छैन, टोटली डिएक्सनको बारेमा नेगेटिभ कुरा सबै जाने हुन्छन्, पोजिटिभ एक थाहा छैन। हो त्यस्ता मान्छेहरू पहिलो दिवार भयो होइन। नेक्स्ट दिवार के हो भने तपाईँ हो। तपाईँले आफ्नो हेबिट परिवर्तन गर्नुभयो कि भएन, तपाईँले बानी चेन्ज गर्नु भएन भने पनि तपाईँ डिएक्सनमा क्विकली तपाईँ चाहिँ सफल हुन सक्नु हुँदैन। कि तपाईँले आफ्नो बानीको विकास गर्न जरुरी छ र बानीलाई परिवर्तन गर्न जरुरी छ होइन। भनिन्छ तपाईँ सुन्दरताको पछि नलाग्नुहोस् होइन। जब तपाईँले आफ्नो बानी बदल्नुहुनेछ होइन, तपाईँ जब सफल हुनुहुनेछ अनि सुन्दरता तपाईँको पछि अगाडि लाग्नेछ, के अरे तपाईँको पछि लाग्नेछ सुन्दरता होइन भनिन्छ नि। त्यसैले तपाईँमा के हुनु पर्यो भने तपाईँले आफ्नो हेबिट बदल्नु पर्यो मित्रहरू। हामीले पोजिटिभ हेबिट गरेनौँ भने यहाँ चित्रमा हेर्नुहोस् त कति एउटा चाहिँ पोजिटिभ उहाँहरूको चाहिँ एउटा थिङ्किङ छ, कति पोजिटिभ उहाँहरूले चाहिँ बानीको विकास गर्नुभएको छ। तपाईँ हामीमा एभ्री डे प्रत्येक बिहान तपाईँ हामी यो प्रकारको चाहिँ एउटा हेबिट हामीले निर्माण गर्नु पर्यो। हरेक बेला हिजोको दिनमा तपाईँ डिएक्सनमा नआउनुभन्दा पहिला तपाईँ आफ्नो समाजको साथीसँग अँगालो मारेर चुट्की बजाउनुहुन्थ्यो, छोडिदिनुहोस् त्यो कुरा। हिजोको दिनमा तपाईँ साथीसँग क्यारम बोर्ड खेलेर दिन बिताउनुहुन्थ्यो, छोडिदिनुहोस् त्यो कुरा। हिजोको दिनमा समाजमा तपाईँले कस्तो तरिकाले परिचित हुनुहुन्थ्यो, तपाईँ त पुरा चेन्ज गर्न चाहनुहुन्छ। तपाईँ घन्टौँ चाहिँ साथीको घरमा गएर बस्नुहुन्थ्यो, घन्टौँ तपाईँ चाहिँ फोनमा वाहियात कुरा गर्नुहुन्थ्यो, अन्य समयमा तपाईँले विभिन्न खालका भिडियो हेरेर टाइम पास गर्नुहुन्थ्यो। तपाईँ त्यो बानीलाई बदलिदिनुहोस् होइन। तपाईँले पोजिटिभ चाहिँ तपाईँको डेली हेबिटको विकास गर्नुभयो भने अन्ली डिएक्सन कम्पनीको आज डिएक्सन तपाईँले चाहिँ युट्युबमा हेर्नुभयो भने टोटली हरेक अग्रज लिडरहरूले विभिन्न प्रकारको चिज, विभिन्न प्रकारको भिडियोहरू अपलोड गरिरहनु भएको छ। विभिन्न प्रकारको नलेजहरू सोसल मिडियामा पाइन्छ। इन्डिया आरबिसी च्यानलमा तपाईँले चाहिँ प्रत्येक दिन चाहिँ साँझ 7 बजे चाहिँ तपाईँले चाहिँ आरबिसी च्यानलमा हरेक कुरा हेर्न पाउनुहुन्छ। भनेपछि अब तपाईँ त्यहाँतिर आफ्नो बानी लगाउनु भएन, दुई चारवटा कमेन्ट गरिहालौँ नि त, आज चाहिँ फोटो अपलोड गरेको छु कस्तो आयो, यस्तो सोच्नुभयो भने हुँदैन। त्यही हेबिटलाई बदल्नु, साना साना कुराले हामीलाई असफलतातिर धकेलिरहेको हुन्छ। सो त्यसैले हाम्रो पोजिटिभ हेबिटको चाहिँ हामीले विकास गर्न जरुरी छ। ओके, म नेक्स्ट स्लाइडमा जान चाहन्छु। सर मेरो स्लाइड देखिरहेको छ?
एकदमै क्लियर देखिरहेको छु sir।
Okay, thank you so much sir. So number 5 मा छ अलवेज बी प्रिपेयरिङ। तपाईँ सधैँ तयार हुनु भएन भने पनि तपाईँले चाहिँ डिएक्सनबाट हामी है डिएक्सनबाट छिटो प्रगति गर्न सक्दैन, हाम्रो व्यवसाय फास्ट चाहिँ क्विकली ग्रो हुन सक्दैन। त्यसरी के हुनु पर्यो त भन्दाखेरि प्रत्येक दिन हामीले चाहिँ प्रिपेयरिङ गर्न जरुरी छ। प्रत्येक दिन हामी चाहिँ रेडी हुन जरुरी छ। प्रत्येक दिन हामीले हरेक कुरामा तयार हुन जरुरी छ। यदि त्यो भएन भने पनि हामी सोचे जस्तो परिणाम निकाल्न सक्दैनौँ। र त्यसैले एउटा कुरा यहाँनिर के आयो भने, याद आयो भने परिणाम भन्दाखेरि इन्डियाको एकदमै राम्रो एकजना चाहिँ लिडर हुनुहुन्छ होइन, दीपक बजाज भन्ने एकजना चाहिँ हुनुहुन्छ। उहाँको किताब लेख्नुभएको छ उहाँले, त्यो किताब मैले किनेर पढेँ पनि होइन, बनिए नेटवर्क मार्केटिङ मिलिनियर भन्ने बुक छ। त्यसमा उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँहरू चाहिँ जब कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ अथवा कहीँ पनि जोडिनुहुन्छ भने तपाईँको
अब चाहिँ भोइस आएको छैन है त सर। महेन्द्र सर, महेन्द्र सरको भोइस आएको छैन है त सर।